निलकण्ठको आवाज, महाकवि लक्ष्मीप्रसाद देवकोटा। छिछि दूर दूर गरिएको हुँ, सबले आँखा तरिएको हुँ। आदिम मनुको बदमासीले तर पृथ्वीमा बरिएको हुँ। दिव्य शल्यको दैनिक साधनमा स्रष्टाले दरिएको हुँ। बेकार सराप्छौ तिमी मलाई, सुनरे मेरा सठ भाइ। मुनिको मनको काँडा मै हुँ, खोल्ने दोस्रो लोचनलाई। फूल अन्धा छन् दुनियाँ सारा, तिनले घृणाको गरिएको हुँ। वीर शहीदहरूको पथ तर निर्वाण हवस् भनी बिरिन्ची करले जीवन वनमा छरिएको हुँ। तिमी भुलौला जब जब मृत्यु सत भारा, तिमी हिँडौला उत्ताउलो बनी गल्ली गन्दा अँध्यारा। झल्यास्स जगाउन च्वास्स म ठुङ्दछु मानव प्यारा। फुलका कविता लेख्छन् लेखुन्, काँडाको अझ काम छ तीखो, अझ ठुलो अभिभारा। गूढ तत्त्वले भरिएको हुँ। स्वर्गमा छ क्या मधुशाला, बाटुला छन् सुनका प्याला। फूल सुगन्धी खुब उज्याला, एक अभावले तर त्यो झुक्छ झुक्छ तल। कण्टक विजय त्यहाँ छैनन्, उत्पीडनको छैन परामर्श। तडपन बीचको आत्मबल स्वर्ग जित्न नै छरिएको हुँ। तारा झकिकन सश्रद्ध भूतिर, शबनम भेटी चढाई निशीभर आदृत टुप्पो भरिएको हुँ। नरले सुरको सुन्दर पराजय गर्न भनिकन बरिएको हुँ। हुल सुलको तत्त्वले पृथ्वी स्वर्गभन्दा रुचिर, विचित्र पार्न कल्पना गरिएको हुँ। छिछि दूर दूर गरिएको हुँ, सबले आँखा तरिएको हुँ।